संविधान कसले जलाउने हो थाहा छ?
हजुर।
संविधान जलाउने भनेको जसले राजा चाहिन्छ भन्नेले, राजावादीहरूले, राजाले संविधान जलाउनु पर्ने हो है।
राजावादीहरूले।
उसको लागि कालो दिन हो असोज 3 भनेको त है।
हजुर।
जो हिन्दू राष्ट्र चाहन्छ नि त्यसको लागि कालो दिन हो, त्यसले संविधान जलाउनु पर्ने हो है। जसले सङ्घीयता चाहिँदैन भन्दैछ नि उसले चाहिँ के हो भन्दाखेरि उसले चाहिँ असोज दिन, कालो दिन र संविधान जलाउनु पर्ने उनीहरूले हो। उसले बुझ्नुपर्ने कुरा के हो, यो संविधान यी चोर फटाले लेखेका हुन्, यिनीहरूलाई चोरलाई हामीले नै माथि पुग्नु दिउँ, अब यिनीहरूलाई चाहिँ सत्ताबाट ढाल्नुपर्छ, हामी त्यो ठाउँमा पुगेर चाहिँ 2/3 बहुमत लिएर चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो ज्ञानै छैन। अनि चुनावको बेलामा चाहिँ के गर्छ थाहा छ? सहकार्य, गठबन्धन, कार्यगत एकता भन्छ नि, अनि एमाले काङ्ग्रेस माओवादी सँग गर्छ, अनि लास्टमा रुख र सूर्य हँसिया हतौडामा भोट हाल्नु लगाउँछ है।
हजुर। हजुर।
अनि फेरि यहाँ संविधान ठिक छैन भनेर यो के हो भन्दा भिखारी के, हाम्रो चाहिँ क्षमता छैन, हामी चाहिँ सधैँ मागेर बस्ने, हाम्रो त्यत्रो औकात छैन, हैसियत छैन भन्ने एउटा यो चाहिँ सन्देश दिएको र यस्ता नेताको पछाडि लाग्न हुँदैन। र यी पहिचानवादीको जुन नेतृत्वहरू छन् नि यिनीहरूलाई परिचालन गर्ने नै राज्य नै हो के। मैले अहिले भने जनताहरूलाई उल्लु नबनाउनु, तपाईँहरूको कारणले यो देश बिग्रेको छ। अब जनताहरू उठ्दैछन्, नेता कार्यकर्ताहरूलाई हामी यसरी नै ज्ञान विवेक चेतना दिँदै गयौँ भने तपाईँहरूलाई भोलि आफ्नै नेता कार्यकर्ताले छोड्दैन है।
हजुर।
त्यो कारणले के हो भन्दाखेरि अहिले पहिचानवादीका नेतृत्वहरूलाई सोधौँ न, तपाईँको लागि देश ठुलो, संविधान ठुलो कि तपाईँहरूको पद ठुलो, पार्टीको झन्डा ठुलो कि पार्टीको नाम ठुलो भनेर सोध्यो भने के भन्छ थाहा छ? पार्टीको झन्डा ठुलो भन्छ, पार्टीको नाम ठुलो भन्छ, पद ठुलो भन्छ।
हजुर।
उनीहरूलाई जित्नुसँग मात्रै छैन।
सर, तपाईँलाई स्वागत छ सालपासी लिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
आज संविधान दिवस भन्छ।
आज असोज 3 गते संविधान दिवस हो।
हजुर। नेपालको संविधान कस्तो लाग्छ तपाईँलाई? धेरै राजनीतिक दलहरूले त संविधान यो नेपालीले बनाएको संविधान होइन भनेर जलाउनु पनि भयो पहिले।
हाम्रो देशमा चाहिँ सही र गलत कुन त्यो छुट्याउने गाह्रो, सबै धमिलो भइसक्यो क्या, सङ्लो पानी नै देखिँदैन है। अब अहिलेको संविधानमा के छ भन्दाखेरि गणतन्त्र छ, राजतन्त्र हटो है। अहिलेको धर्मनिरपेक्ष छ, पहिले हिन्दू राष्ट्र थियो होइन, पहिले सङ्घीयता थिएन। मुख्य कुरा हामीलाई चाहिएको भने तिनवटा कुरा हो नि त। तर आज के भइरहेछ भन्दाखेरि असोज दिन कालो दिन भन्दै संविधान जलाउने कामहरू पनि भइरहेछ।
हजुर। राजनीतिक दलहरूले नै धेरैचोटि जलायो।
अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तै पहिचानवादी दलहरूले नै चाहिँ संविधान जलाइरहँदा चाहिँ मलाई अचम्म लाग्छ के।
अशोक राईको पार्टी चिन्नुहुन्छ नि?
कसरी भन्दाखेरि अब संविधानमा के के खराबी छ भन्ने प्रश्न सोध्यो भने भन्न सक्दैन है।
सक्दैन।
अब सबै सानातिना कुरा हुन्छन् होइन, तर त्यो संविधान बनाउनका लागि, निर्माण गर्नका लागि हामीले के गर्नुपर्छ भन्ने कुरा नै उहाँहरूलाई चाहिँ थाहा छैन के। ती संविधान जलाउने, कालो दिन मान्नेहरू चाहिँ के हो भन्दाखेरि अलिकति ज्ञान विवेक र चेतनाको कमी मैले चाहिँ पाएँ क्या है।
नलेज नभएकोहरूले जलाएको हो।
म के भन्छु भने पार्टी नेतृत्व, पार्टी चलाउने, पार्टी सङ्गठन चलाउने व्यक्तिहरू चाहिँ खराबी भइदिएको कारणले अनि पार्टी चलाउने सङ्गठनहरूले जे भन्यो त्यही मान्न तलको नेता कार्यकर्ताले। अब म तपाईँलाई भन्छु, संविधान कसले जलाउने हो थाहा छ?
हजुर।
संविधान जलाउने भनेको जसले राजा चाहिन्छ भन्नेले, राजावादीहरूले, राजाले संविधान जलाउनु पर्ने हो है।
राजावादीहरूले।
उसको लागि कालो दिन हो असोज 3 भनेको त है।
हजुर।
जो हिन्दू राष्ट्र चाहन्छ नि त्यसको लागि कालो दिन हो, त्यसले संविधान जलाउनु पर्ने हो है। जसले सङ्घीयता चाहिँदैन भन्दैछ नि उसले चाहिँ के हो भन्दाखेरि उसले चाहिँ असोज दिन, कालो दिन र संविधान जलाउनु पर्ने उनीहरूले हो।
तर यहाँ चाहिँ जसले चाहिँ पहिचान चाहिन्छ भन्छ, सङ्घीयता चाहिन्छ भन्छ, धर्मनिरपेक्ष चाहिन्छ भन्नेले चाहिँ उल्टो चाहिँ संविधान ठिक छैन भनेर जलाउने काम गरिरहेको छ।
अनि पहिचानवादीका साथीहरूका नेताहरूले त के भन्छ, हाम्रो हक अधिकारै लेख्दैन संविधानमा भन्छ।
हजुर। ए बाबा, अहिलेको सुन,
ब्राह्मण जातिको मात्रै लेखियो अरे, विदेशीले लेखेको संविधान भन्छ।
यो चाहिँ यो सुन्नु, म तपाईँलाई के भन्छु भने यिनीहरू फटाहरू हुन्।
प्रश्न बताइदिनु।
अहिलेको के संविधानमा के छ हैन, गणतन्त्र छ, लोकतन्त्र छ भने यो के हो भन्दाखेरि एउटा गरिब भन्दा गरिब किसानको छोरा पनि देशको मन्त्री प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्ने व्यवस्था त छ नि त।
अवसर मिल्छ।
अनि उनीहरूलाई चाहिँ कस्तो चाहियो, खाना पनि बनाइदिनु पर्ने अनि मुखमा पनि खुवाइदिनु पर्ने है। यो के हो भन्दाखेरि जनतालाई आफ्नो नेता कार्यकर्ता चाहिँ उल्लु बेकुफ गधे बनाइराखेको छ के। संविधान ठिक छैन भनौँ, उफारेको छ उफारेको है। संविधान ठिक छ, एउटा उदाहरणको लागि यिनीहरू संविधान ठिक छैन, यिनीहरू चोर हुन्, यिनीहरू फटा हुन्, देश खोक्रो बनाउनु गएको छन् भन्ने कुरा त लु यिनीहरूलाई थाहा रहेछ नि त। यिनीहरूलाई थाहा छ भने अब हामीले के गर्नुपर्ने त भन्ने कुरा उनीहरूले बुझ्दैन, बुझ्नु पर्दैन। अब यो उनीहरूले बुझ्नुपर्ने कुरा के हो, यो संविधान यी चोर फटाले लेखेका हुन्, यिनीहरूलाई चोरलाई हामीले नै माथि पुग्नु दिउँ। अब यिनीहरूलाई चाहिँ सत्ताबाट ढाल्नुपर्छ, हामी त्यो ठाउँमा पुगेर चाहिँ 2/3 बहुमत लिएर चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो ज्ञानै छैन। अनि चुनावको बेलामा चाहिँ के गर्छ थाहा छ, सहकार्य गठबन्धन कार्यगत एकता भन्छ नि, अनि एमाले काङ्ग्रेस माओवादी सँग गर्छ, अनि लास्टमा रुख र सूर्य हँस्यो हतौडामा भोट हाल्नु लगाउँछ है।
हजुर। हजुर।
अनि फेरि यहाँ संविधान ठिक छैन भनेर यो के हो भन्दा भिखारी के, हाम्रो चाहिँ क्षमता छैन, हामी चाहिँ सधैँ मागेर बस्ने, हाम्रो त्यत्रो औकात छैन, हैसियत छैन भन्ने एउटा यो चाहिँ सन्देश दिएको र यस्ता नेताको पछाडि लाग्न हुँदैन। र यी पहिचानवादीको जुन नेतृत्वहरू छन् नि, यिनीहरूलाई परिचालन गर्ने नै राज्य नै हो के, उनीहरूको इसारामा चल्छन् क्या।
हजुर हजुर।
अब राज्यले नै संविधान लेख्ने, अब राज्यले नै यिनीहरूले त पहिचान विरोधी आवाज उठाए यो संविधान ठिक छैन भनेर।
राज्यले चलाएको। सर, पहिचानवादीहरूले के भन्दैछ भने यो संविधान ठिक छैन, यसलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नि हुन्छ नि, हुन्छ ल बनाउनु पर्छ भन्दैछ।
हो हो, त्यो त अहिलेसम्म भनेकै छैन है। तपाईँले भन्नुभयो राम्रो कुरो हो हो हो।
कार्यकारी प्रधानमन्त्री चाहिँ बनाउनु पर्छ, यो संविधानलाई संशोधन गरेर भन्दैछ।
अब यो संशोधन गर्नका लागि त सुन्नु, यो संशोधन गर्नका लागि त बाटो खुल्ला छ नि त, जाऊ लोकतान्त्रिक पद्धतिमा जाऊ, चुनाव जित मिल, जाऊ न माथि सिंहदरबारमा पुगेर संशोधन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भन्ने कुरो यिनीहरूलाई थाहा छैन अरे है, यिनीहरूसँग ज्ञान विवेक छैन अरे।
दुई तिहाई ल्याउनु पर्यो।
अनि जनतालाई चाहिँ जहिले पनि उफारी राख्ने, पछाडि राख्ने। अहिले म के भन्छु भने पहिचानवादी दलका पार्टी अध्यक्षहरूलाई, नेतृत्वहरूलाई तपाईँले गएर भेट्नुहोस्, तपाईँहरू नि मिल्नुहोस् न भन्यो भने मिल्न चाहँदैन है। किन मिल्न चाहँदैन भन्दाखेरि उनीहरूलाई के छ भन्दाखेरि संविधान संशोधन गर्नुपर्ने नै छैन, पुनर्लेखन गर्नुपर्ने नै छैन, न देश र जनताको माया छ है। त्यो त एउटा के हो भन्दाखेरि सिधा सादा नेता कार्यकर्तालाई, जनतालाई चाहिँ उल्लु बनाइरहेछ, सङ्लो पानीलाई चाहिँ धमिलो बनाउने काम गरिरहेका छन् के, म चाहिँ त्यो भन्छु है। त्यो कारणले गर्दाखेरि पहिचानवादीको नेतृत्वहरूलाई, तपाईँहरूलाई देश र जनताको माया छ भने तपाईँहरू सबै एक ठाउँमा आउनुहोस्।
तपाईँको नजरमा
खम्बुवानको नाममा 4-5वटा, लिम्बुवानको नाममा 6-7वटा, किराँतको नाममा 9-10वटा है, मगरात तामसालिङ है, के के को नाममा दुनियाँभरको राजनीति नगर, यो जनतालाई भुलाउने काम नगर है। तिमीहरूको कारणले गर्दा नै आज यो देशको हालत बिग्रेको छ, चोर फटाहरू तिमीहरूको कारणले नै आज सिंहदरबारमा छ है।
पहिचानवादीहरूलाई के चेतावनी दिन चाहनुहुन्छ राजेश सर?
हो,
तपाईँ प्रश्न पारिदिनु।
प्रश्न मैले अहिले भने जनताहरूलाई उल्लु नबनाउनु, तपाईँहरूको कारणले यो देश बिग्रेको छ। अब जनताहरू उठ्दैछन्, नेता कार्यकर्ताहरूलाई हामी यसरी नै ज्ञान विवेक चेतना दिँदै गयौँ भने तपाईँहरूलाई भोलि आफ्नै नेता कार्यकर्ताले छोड्दैन है।
हजुर।
त्यो कारणले के हो भन्दाखेरि अहिले पहिचानवादीका नेतृत्वहरूलाई सोधौँ न, तपाईँको लागि देश ठुलो, संविधान ठुलो कि तपाईँहरूको पद ठुलो, पार्टीको झन्डा ठुलो कि पार्टीको नाम ठुलो भनेर सोध्यो भने के भन्छ थाहा छ? पार्टीको झन्डा ठुलो भन्छ, पार्टीको नाम ठुलो भन्छ, पद ठुलो भन्छ।
हजुर हजुर।
उनीहरूलाई जित्नुसँग महत्वै छैन, यो देशको संविधानसँग महत्वै छैन।
जे भने पनि सर पहिचानवादीहरू भनेको राजनीति गर्ने नाममा कुर्सीको पछि लागेको मात्रै होइन, पसल थापेर खाने।
पसल थापेर खाने, पसल पसल पार्टी अध्यक्षहरू, पार्टी चलाउने व्यक्तिहरूले पसल थापेर खानका निम्ति हो।
हजुर हजुर। अब आज त संविधान दिवस, देशभरि बिदा, तर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले त पारिपट्टि अहिले पनि भित्ता लिपिराखेको छ नि, के भन्न चाहनुहुन्छ तपाईँ काम गर्नेलाई त?
हो, उहाँले काम गर्नु हुँदैछ, काम गरिरहनुहुन्छ र म चाहिँ उहाँलाई के भन्छु, सधैँभरि यसरी नै काम गरिरहनुहोस् भनेर म चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर हजुर, जिन्दगीभरि।
जिन्दगीभरि यस्तै काम गरिराख्नुहोस्, देशको सेवा गर्नुहोस्, धेरै राम्रो हुन्छ।
हजुर, उहाँले शनिबार पनि छोड्नु भएन, आज हेर्नु त संविधान दिवसको दिन पनि छोड्नु भएन, त पारिपट्टि त भित्तामा के रङ्गाउनु भएको, कलर लाउनु भएको होइन?
खोइ के के गर्दैछन् र कलर लगाए जस्तै छ। सधैँभरि उहाँ चाहिँ यस्तै काम गरिरहोस्, जनताले तपाईँलाई साथ दिन्छन् है, यसरी काम गर्ने
मेयरले त भन्नुहुन्छ नि म सबैभन्दा धेरै ठुलो ठुलो भारी बोक्नु आएको, कसैले नसकेको काम गर्नु आएको भन्छ, साँच्चै हो कि के हो खिम्दुङ सर?
हो। होइन, काम त अब गरिहाल्छ, हाम्रो बाउ बराजुहरूले पनि गर्दै आएको। पहिले जस्तो थोरै आधुनिक युग थियो, हाम्रो बाजे बरुहरू 5 दिन 4 दिनसम्म नुन बोकेर खान्थ्यो, त्यो काम नगरेको भन्नु।
हजुर। तर मेयर पदमा हुँदा हुँदा पनि यति साह्रो गधाइ भएर काम गर्नु त अलिक।
उहाँ मेयर पदमा भएर काम गरिराख्नु भएको छ, राम्रो कुरो हो।
हजुर हजुर,
र मेयर पदमा नहुँदा पनि उहाँले यसरी नै काम गरिरहनुहुन्छ भन्ने आशा चाहिँ छ।
फेरि फेरि पनि।
फेरि फेरि पनि हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? संविधान दिवस, तर यहाँ त हुन्छ नि अब पहिचानवादीहरूले कालो दिन भन्छ, यसो संविधानको पानाहरू पल्टाएर हेर्दा त राम्रै छ।
जलाउँछ। अब उनीहरूलाई ज्ञान नभएर हो पहिलो कुरो, तर पार्टी चलाउने व्यक्तिहरू चाहिँ परिचालित हुन्, उनीहरूलाई कसैले इसारा गर्छ है। अब भोलि अस्ति संविधान संशोधन गर्नुपर्छ भन्दै थियो नि पार्टीहरूले,
एमाले काङ्ग्रेस मिलेर गर्ने कुरा गर्दैछ।
हेर्नुहोस् है, मिलेर गर्नु पर्छ भन्दै थियो, तर संविधान संशोधन के केमा गर्ने भन्ने यी पहिचानवादी साथीहरूलाई थाहै छैन है।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि यी हाम्रा पहिचानको नाममा राजनीति गर्ने दलहरू केही कामका छैनन्।
तपाईँलाई मेरो अन्तिम प्रश्न, संविधानमा के के संशोधन गर्नुपर्छ प्रश्न बताइदिनुहोस् 3 करोड जनतालाई।
होइन, संविधान संशोधन गर्नुपर्ने त धेरै छन् होइन, तर ती सामान्य कुरा हुन्।
हजुर भन्नु त, एक दुई
तर त्यो संविधान संशोधन गर्नका लागि त हामी के गर्नु पर्यो भन्दाखेरि सिंहदरबारमा पुग्नु पर्यो नि त है।
दुई तिहाई ल्याउनु पर्यो।
हो, दुई तिहाई ल्याउनु पर्यो नि त, त्यसको लागि जनताको मन जित्नु पर्यो, त्यसको लागि एकजुट हुँदै जानु पर्यो होइन।
हजुर
अब हामीलाई त के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख चाहिएको छ होइन, अब देश परिवर्तनको निम्ति होइन। अब जस्तै अब यो प्रदेशहरू सङ्घहरू छ, त्यसमा केही संशोधनहरू गर्नुपर्ने छ होइन, अब अझै राम्रो बनाउँदै जानुपर्ने छ। बाटो खुल्ला छोडिदिएको छ त। एउटा उदाहरणको लागि तपाईँलाई ऊ त्यहाँ माथि डाँडामा पुग्नु पर्नेछ, तपाईँलाई मैले छेकेको छुइनँ, तपाईँ जानु सक्नुहुन्छ, तर तपाईँ चाहिँ जानु नसक्ने, अनि यहाँ तल बसेर मलाई गाली गरेको गरेकै गरेर हुन्छ।
हजुर, हुँदैन।
अनि बाटो खुल्ला छ पहिचानवादीहरू, जाऊ, जनताको मन जित, चुनाव जित, सबै मिलेर चुनाव लड, चुनावको बेलामा चाहिँ भोट बेचेर खाने एमाले काङ्ग्रेस माओवादीलाई, अनि उल्लु बनाउने जनतालाई है।
हजुर सर, अन्तिममा सर्टकटमा भनिदिनुहोस्, अब अलिक समय पनि आज अभावको कारणले गर्दा।
हो। अब अन्तमा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन, साल्पा सिलिचुङ मिडियालाई सपोर्ट गरिदिनु होला होइन। हाम्रो सर्वजित नयाँ युवा जोस जागर लिएर हिँडिराख्नु भएको छ है।
हजुर हजुर
अनि कस्तो लाग्यो कमेन्ट चाहिँ तपाईँहरूले गरिदिनु होला। तर अब कस्तो मनमा लाग्यो कमेन्टसम्म गर्न डराउँछ क्या, गर्न डराउँछन्, लजाउँछन्, अनि देश बन्छ कहीँ होइन।
हजुर हजुर,
तपाईँहरूको सल्लाह सुझावले पो हामी अगाडि बढ्ने त। यति भन्दा मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल सर, धन्यवाद तपाईँलाई, धन्यवाद धन्यवाद।